दिदी आउनुभएको छ, के अरे हाम्रो
हाम्रै हरि कीर्तनमा राजा, हाम्रै हरि कीर्तनमा,
हाम्रै होइन, त्यो त दिदीहरूकै मतलब धान
हाम्रै हरि कीर्तनमा, हाम्रै हरि कीर्तनमा। भोले बाबा पशुपतिनाथ बोल।
धान त हुँदैन नि त, धान सधैँ धानको पात ए धान हो नि
आफ्नो शिरतिर वरिपरि
छुट्याएर हुँदैन होला।
गौदान गर्ने कर्ता परिवार सवारी होस्।
नानी।
नारायण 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 बोल, नारायण बोल्नलाई लाग्ने छैन मोल, नारायण बोल्नलाई लाग्ने छैन मोल, नारायण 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 बोल, नारायण बोल्नलाई लाग्ने छैन मोल, नारायण बोल्नलाई लाग्ने छैन मोल। हरि कृपा भए मात्र भव तरिन्छ, हरि कृपा भए मात्र भव तरिन्छ, नभए त चौरासी बैतालै चलिन्छ। नारायण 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 बोल, नारायण बोल्नलाई लाग्ने छैन मोल, नारायण बोल्नलाई लाग्ने छैन मोल।
ल सबै परिवार एउटा कुशको टुक्रो र पानी समाएर सङ्कल्प गरौँ। हजुर।
हरि बोल हरि बोल बोल हरि बोल, केशव माधव गोविन्द बोल, केशव माधव गोविन्द बोल।
हरिओम आत्रै गोत्र कौडिन्य गोत्र। ल गोत्र आफ्नो सम्झिबस्छु है। नाम प्रवर शुक्ल यजुर्वेदान्तर्गत शाखाध्यायी परिवार सहिताय अहं मम मम सर्वपापक्षयपूर्वकं पृथिवीदान
नारायण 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 बोल,
श्री गोदान कर्म अहं करिष्ये।
ओ लात्ती हान्छ क्या।
पहिला अब हजुर गाई दिने ब्राह्मण को हुनुहुन्छ उहाँलाई बोलाएर यो टिका लाउनु।
नारायण बोल्नलाई लाग्ने छैन मोल। कृष्णको जन्म भयो मथुरातैमा,
नमो ब्रह्मण्य देवाय गो ब्राह्मण हिताय
यता
चक्र गदा
गोविन्दाय नमो नमः। ल टिका लगाइदिने अनि गाईको ब्राह्मणलाई प्रार्थना गर्ने।
कुन बेला आउनुभयो हजुर? हो।
अब गाईको पाउ
ए। ए।
ल गौ मातालाई आवाहन गरिबस्छ। पहिला जलले छेकिबस्छ। अब यहाँ चाहिँ हजुर पानीले छेक्ने। हजुर यो पहिलो एक नम्बरको जलले क्या पाटे जलले।
नारायण नारायण बोल, नारायण बोल्नलाई लाग्ने छैन मोल, नारायण बोल्नलाई लाग्ने छैन मोल। हरि कृपा भए मात्र भव तरिन्छ, हरि कृपा भए मात्र भव तरिन्छ, नभए त चौरासी बैतालै तरिन्छ। नारायण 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 बोल, नारायण बोल्नलाई लाग्ने छैन मोल, नारायण बोल्नलाई लाग्ने
चन्दन चन्दन।
बोल्नै पाएन। बेला मिठो बोली बोल्नै चाहेन,
भगवानलाई दुईटा आँखालाई चन्द्र र सूर्य सम्झेर पूजा गरिस्यो।
बेला बक्सी बस्यो बोल्नै पाएन।
चारवटा टुकलाई ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद, चार स्वरूपलाई धर्म, अर्थ, काम, मोक्ष सम्झेर पूजा गरिन्छ।
नारायण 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 बोल, नारायण बोल्नलाई बाँकी छैन
सिंहहरूलाई पनि पूजा गरिदिनु भगवानको। चारकोटलाई पूजा गरिदिनु।
नारायण बोल्नलाई बाँकी छैन।
है, बिस्तारै गर्नु है।
बोल हरि बोल झुटो माया जाली,
चन्दन भयो।
गाली तर्क गर्नु पानी,
अब यसो वस्त्र छोइदिनु सार्थधनम मया सम्यक अर्को एउटा वस्त्र ल्याइसक्यो, केलाई हो?
रेखा
गाली तर्क गर्नु पानी। श्याम तिम्रो सम्झना कहिले नछुटोस्, गर्छु काम के जति छ भक्ति नछुटोस्।
भगवान्लाई पुष्पमाला लगाइदिन्थ्यो। माल्या निज सुमतिनी प्रतिध्वनि प्रयत्न मया सुलभं श्री सत्य लक्ष्मण सपत्न्याः मोहनाथ
श्याम तिम्रो सम्झना कहिले नछुटोस्, गर्छु काम के जति छ भक्ति नछुटोस्।
गाणम लीलावती धेनुमती भूतकं सूर्यपत्नी। ल दुईटा आँखालाई चन्द्र सूर्य, चारवटा खुला ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्व, धर्म, अर्थ, काम।
गर्छु काम के जति छ भक्ति नछुटोस्।
पुच्छरलाई देवी सम्झेर पनि पूजा गर्ने। पुच्छरमा पनि नमो
नारायण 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 बोल,
पुच्छर पुच्छर
पवित्र।
नारायण बोल्नलाई चाहिँदैन।
पुच्छर यहाँ है, यहाँ पूजा
ल अब भगवान्को धुपबत्ती अलिकति गरिदिनु।
फुल दिइसक्यो र फुल
नारायण बोल्नलाई चाहिँदैन बोल, नारायण बोल्नलाई चाहिँदैन बोल।
धूप दीप नैवेद्य तयार गरौँ। नैवेद्य ल्याइहाल्नु त। नैवेद्य राम्रो छ। यहाँ लाभा पनि चढाउनु पूजा गर्दा अलिअलि।
खै फुल दिइसक्यो।
श्रीकृष्णचन्द्र भगवानको
ल भगवान्लाई धूपम दीपम पहिला धूप सल्काउनुहोस् अनि बत्ती सल्काउनुहोस् है। आनन्द केतम सर्वलोकम दशलाई एकजना गुरुले घण्ट शङ्ख बजाइदिनुहोस्। ओम धूप आनन्द केतम सर्वलोकम।
केराहरू ल्याए हुन्थ्यो नि त्यहाँ। केरा ल्याउनु न।
केरा धेरै नखाउने, धेरै भइसक्यो, धेरै नखाउने रे है।
शिव शङ्कर माथि भोलेनाथ, नाची नाची शिव शङ्कर नाची भोलेनाथ, नाची नाची कैलाशवासी भक्तहरूको साथ, नाची नाची कैलाशवासी भक्तहरूको साथ, नाची नाची शिव शङ्कर नाची भोलेनाथ, नाची नाची शिव शङ्कर नाची भोलेनाथ, नाची नाची कैलाशवासी भक्तहरूको साथ, नाची नाची कैलाशवासी भक्तहरूको साथ।
नैवेद्य खुवाइदिनु, चढाउने होइन, खुवाइदिनु पहिला। खुवाउ त्यसलाई। भात बिना हाल्यो भने त्यो एकैछिनै खाना खाँदैन। गर्दैन भने खाना अट्छ फेरि।
छोडाउनु पर्दैन के?
पानी
अब मनुमे तपेर गऱ्यो गुरु।
ल बस्नु बहिनी हो।
मीरामती आउँछन् नागको नाची नाची शिव शङ्कर नाची भोलेनाथ,
अब पूजा गर्ने गरौँ गुरु, पूजा विधि लामो छ है। अब त्यसपछि भगवान्लाई नैवेद्य लगाइदिनु। अर्घ जल, अर्घ 3 नम्बर 2 नम्बर जल,
अर्को दल चढाइदिनु।
शिव शङ्कर नाची भोलेनाथ, नाची नाची कैलाशवासी
अलि वर आइसक्यो।
अर्घ जल चढाइदिनु भयो।
भक्तहरूको साथ,
गोग्रास गाईलाई भइसकेको छ, घाँस खान दिइसकेको छ। अब फुल अक्षता लिएर गाईको प्रार्थना, गाईको प्रार्थना। मैले पढेको सुन्नु पर्दैन, अब प्रार्थना फुल अक्षता लिएर एकछिन अरू भएको एकछिन पछि गर्नु है, पहिले एककर्ताले दिनुस्। नमो गोभ्य पहिला कर्ता परिवारतिर बिस्तारै गर्नु तपाईँहरू। नमो गोभ्य श्रीमती भ्य सौरभ्य भ्य फुल लिएर हात जोडिसो। नमो गोभ्य श्रीमती भ्य सौरभ्य
नाची शिव।
पवित्र। ए हजुर यहाँ सुनौ न मेरो कुरा। लाभा र फुल कर्ताले लिनु कर्ताले। स्वर सुकिसक्यो, माइक बजाएको छ, नबोलेपछि झन् सिधि। स्वर सुकिसक्यो, माइक बजाएको छ, बोले सुनेन भने झन् गाह्रो।
हजुर अलिअलि फुल चढाइरहेको छु दिजु, अलिअलि फुल चढाइरहेको छु।
जस्तो के ठीक है, भेजो ना।
ल चढाउँ कुरो।
ल भगवानको अङ्ग पूजा।
वो तो फैक्ट्री में जाकर मैंने फोन कर लो सीधा कोयला भी हो।
प्रभु अब हाम्रो मनमा, प्रभु अब हाम्रो नाची नाची शिव शङ्कर नाची भोलेनाथ,
अब गाईको अङ्ग पूजा है हजुर। सिमको फेदमा पूजा गर्नु।
शिव शङ्कर नाची भोलेनाथ, नाची नाची कैलाशवासी भक्तहरूको साथ, नाची नाची कैलाशवासी भक्तहरूको साथ।
ब्रह्म विष्णुभ्याम नमः श्रृङ्गमूले सिंहको फेदमा पूजा गरिबक्स्योस्। ओम सर्वतीर्थेभ्यो नमः श्रृङ्गाङ्गे सिंहका टुप्पामा पूजा गरिबक्स्योस्। ओम शिवाय नमः श्रृङ्गमध्ये दुई सिंहका माझमा पूजा गरिबक्स्योस्। ओम देव्यै नमः ललाटे भगवान गौमाताको निधारमा पूजा गरिबक्स्योस्। ओम षड्मुखाय नमः नासा रन्धे भनेको नाकको दुईटा प्वालमा पूजा गरिबक्स्योस् भगवानको। ओम कम्बला नबोल्नु न हजुर नबोल्नु। कम्बलासोतराभ्याम नमः नासा पुटयो भगवानको नाकमा पूजा गरिबक्स्योस्। ध्यान दिनुहोस् है, यो चित्रगुप्त यमराजले हेर्नुभयो, गाई पूजा गर्ला हल्ला बढी भयो भनिरहनु भएको छ। ओम नाकमा पूजा गरी। ओम अश्विनी कुमाराभ्याम नमः कर्णयो कानमा पूजा गरिबक्स्योस्। ओम शशि भास्कराय नमः भगवानको नेत्र आँखामा दुईटा आँखामा पूजा गरिबक्स्योस्। ओम वायुभ्यो नमः भगवानको दाँतमा पूजा गरिसक्यो गौ माताको। सधैँ दुनामा गरेर थाहा छैन, आज तपाईँले देख्न पाउनुभयो है। ओम वरुणाय नमः जुवाय भनेको जिब्रामा पूजा गरिबक्स्योस् है। ओम सरस्वती नमः हुङ्कारे नमः भगवानको हुङ्कारमा पूजा गरिबक्स्योस्। बल्ल जस्तो अब निकाल्नु। ओम पक्ष मासाभ्याम भने गण्डयो गालामा पूजा गरिसक्यो भगवानको लागि हेर्नु। सन्धाभ्याम नमः ओष्ठभ्याम भगवानको ओठमा पूजा गरिबक्स्योस्। ओम इन्द्राय नमः ग्रीवाय भगवानको घाँटीमा पूजा गरिसक्यो गौ माताको। ओम रक्षोभ्यो नमः कुक्षोभ्यो नमः भनेको दुईटा कोखामा पूजा गरी भगवानको। ओम सादेभ्यो नमः भनेको उरसी भगवानको छातीमा पूजा गरिबक्स्योस्। ओम धर्माय नमः पादयो भगवानको चार पाउमा पूजा गरिबक्स्योस्। ओम अर्धमाय नमः जङ्गे भनेको भगवानको जाङमा पूजा गरिबक्स्योस्। ओम गन्धर्व्य नमः खुर मध्ये भनेका खुरका बीचमा पूजा गरिबक्स्योस्। ओम पन्नगेभ्यो नमः भनेर खुराग्रे भनेको खुरको अगाडि पूजा गरिबक्स्योस्। ओम अप्सरेभ्यो नमः भनेको खुर पृष्ठ खुरको पछाडि पूजा गरिबक्स्योस्। घुमिरहनु ठिक छ, घुमी घुमी नै गर्ने हो पूजा। गाईले मेरो पूजा आफै लिइरहनु भएको छ भने बुझ्नुभयो नि, घुमी घुमी। ओम एकादश रुद्रेभ्यो नमः भनेको पृष्ठ पीठमा पूजा गरिबक्स्योस्। ओम वसुभ्यो नमः सर्वसन्धि भनेर सबैका सन्धिका जोडमा पूजा गरिबक्स्योस्। ओम पितृभ्यो नमः भनेको कट्याम भनेको भगवानको कटीमा कम्मरमा पूजा गरिबक्स्योस्। ओम सोमाय नमः पृष्ठ भनेको भगवानको पुच्छरमा पूजा गरिबक्स्योस्। ओम आदित्य रश्मिभ्यो नमः पुच्छ केश पुच्छरका रौँमा पूजा गरिबक्स्योस् है। सबै अङ्गले पूर्ण भएको गौछिन् सबै पूजा। ओम गङ्गाय नमः गोमूत्रे गाईको मूत्रमा पूजा गरिबक्स्योस्। ओम यमुनाय नमः गोमय गोबरमा पूजा गरिबक्स्योस्। ओम श्री सरस्वती नमः क्षीरे भगवानको दुध सागरमा पूजा गरिबक्स्योस्। ओम नर्मदाय नमः भनेको भगवानको दहीमा पूजा गरिबक्स्योस्।
कति गरेको कति दिन भयो थालेको त है।
तिल पर्वत, धान्ने पर्वत, मास पर्वत।
मेरो बिहा गरे वर्ष हजुरबाले धान्ने पर्व गरिसके यस्तै गरेर सुनापुरमा लक्ष्मीनारायण मन्दिर बनाएर त्यही याद आयो आज मलाई।
हजुर हजुर।
कति मुरी धान यो भयो?
240।
बागमती आदि गुजे श्री पशुपति क्षेत्र श्री पुण्यभूम बागमती नदी तडागे वनकाली भगवान सानिध्य श्री हंस मण्डप श्री धनधान्याचल महायज्ञ पुण्यभूम षष्ठी संवत्सराणां मध्ये नर नाम संवत्सरे श्री सूर्य भगवान उत्तराणमिताय मासानां मासने सौर्यमानेन चान्द्रमाने आषाढ मासे आषाढ शुक्ल पक्षे शुक्ले सप्तम्यां भगवान विष्णुको बार बुधवासरान्वितायं शुभ पुण्यतिथौ अद्य श्री सूर्य भगवान मिथुन राशिले चन्द्रमा सिंह राशिले देवगुरु अन्येषु शेषेषु ग्रहेषु सस्वेवं ग्रहगण विशेष अनिष्टान्वितायम् अद्येह आत्रेय गोत्रोत्पन्नस्य चित्रवर्णस्य
गाईहरू
हजुर नै हो।
बुवाको नाम नानीको
नमस्कार हजुर।
माता कल्पना कुमारी आमै सकल परिवार कुमारी सहित हजुरको मनमा इच्छा भावना कामना आध्यात्मिक परिवार सहित आए अहम मम वयम मम भनिसक्यो है। मम श्रुति स्मृति भनिसक्यो। श्रुति स्मृति पुराणको फल प्राप्ति धर्म अर्थ काम मोक्ष चतुर्विध फल प्राप्ति काम धर्म पनि मिलोस्, अर्थ धन सम्पत्ति पनि होस्, कार्य सिद्धि पनि, मोक्ष भनेको गाईदान हो, ब्याङ्क रूपी ब्यालेन्स पनि होस् है हजुर, मोक्षको श्रेणी पनि होस् भन्नु पर्यो। सकल कर्म परिपूर्ण सिद्ध्यर्थम श्री धनधान्य यज्ञ महाकर्म परिपूर्ण श्री महापुण्य यज्ञ कर्म परिपूर्ण सिद्धि निमित्तागादि कर्म परिपूर्ण सिद्ध्यर्थम पितृनाम पितृहरूको उद्धार पनि भनिन्छ है। पितृनाम निरसत ब्रह्मलोक प्राप्ति सर्व पाप क्षयकम पृथ्वी दान तुल्य फल प्राप्ति श्री परमेश्वर प्रीते सकल यज्ञ कर्म परिपूर्ण सिद्ध्यर्थम सुपजितानाम गाम सुवर्णलिखम स्वर्णलिखम रौप्यकुलम ताम्र प्रस्थानं गाम स्ववस्त्राम गाम रुद्रदैवतम आत्रेय अर्चवर्षण कामनादि सहित भवानन्द नाम शर्मणे सुपूजिताय ब्राह्मणाय गौदान दानम तुभ्यमहं सम्प्रत।
अलिकति गाई
ल गुरुलाई टीका लाउने गुरुलाई त्यहाँ गाईको पुच्छर दिनु पर्यो हातमा।
नानी
ओम गाईको प्रार्थना। ल हजुर फुला क्षेत्र लिएर हात जोडिस्यो। या लक्ष्मी सर्वभूतानां या च देव वससिता धेनु। ल सबैले भनिस्यो धेन रूपेण सा देवी मम पापम व्यपहतु। ल जन्म जन्म गरेको पाप पनि नाश हुने रहेछ है हजुर। लक्ष्मी लोकपानानां श्रीवरदं सदा पितृमुख्यानां स्वाहा यज्ञ भूता सदा धेन तमहरण पाप यन्मय कृष्णं कृतं गामे अग्रत सन्तु गावमे सन्तु सत गावमे ले सन्तु गवाम मध्ये वसाम्यहं नमो गोव्य श्रीमती व्य सौरव्य व्यव च नमो ब्रह्मसुदाभ्य स पवित्राभिनम गां वै पश्याम्यहं नित्यं गाम पश्यन्तु मां सदा गावस्माकं वयं तासं यतो गावस्ततो वयं गाम नारायण नमो नमः।
कस्तो देखिन छ होला है मलाई।
गाईलाई चढाइदिइबक्स शिरदेखि पाउसम्म। ल अब दान प्रतिष्ठा हजुर यो के कति बराबरको गाई ल्याएको छन् त्यसको दशांश भन्छ, यसो कल्पना गरेर हातमा लिनु पर्यो दान प्रतिष्ठा। हजुर अब हजुरले लिने यति उति भन्न ब्राह्मणले मिल्दैन। ल
सबै गोजीमा हाल भन्नुहुन्छ। झोला हाल्नु न त यहाँ, गोजीमा नहाल्नु झोला।
हजुर बोले गौ माता की, धनधान्याचल महायज्ञ की, भक्तवत्सल भगवान की, भक्तन भगवान की।
सिमन्ट खाने हो कि
अरू आएर होइन तपाईँ नै आएर यस्तो चकचक गरेर जानु तपाईँ
ए अहिले चाहिँ ठ्याक्कै त्यो गौ दानमा हुनुहुन्छ, एकछिन लाग्छ, थोरै समय, 10 मिनट जति। हजुर
होइन भन्दै
हस् हस् हस्, हुन्छ हुन्छ, केही
मैले इन्द्र देवतालाई थामेर राखिरहेको छु है एकछिन पछाडि।
हजुर हजुर
ओ इन्द्र देवता चाहिँ गुरुङ गुरुङ गइसक्नु भयो, गुरुङ गुरुङ
यहाँ पूर्णाहुति नहुन्जेल तपाईँ एकछिन थिर भन्नु भनेको
हस् हस् हजुर
गइसक्नु भयो।
इन्द्र देवतालाई।
हजुर एकछिन अब म फेरि त्यो उ गर्दैछु कि अहिले ठ्याक्कै म तपाईँलाई फोन गर्छु, कल ब्याक गर्छु, कल ब्याक गर्छु।
दाइ कता आँखा सम्झाउँदै हुनुहुन्छ, प्रसाद लिनु ल भइहाल्यो। ल दान प्रतिष्ठा अब यहाँ पढ्नु छ है, पढ्नु पर्यो। अद्यत्यादि अमङ्कृतस्य सालङ्कार गोदानं श्री धनधान्याचल यज्ञ सिद्धि फल प्राप्त्यर्थम इदं दक्षिणा स्वरूपं तथा दान प्रतिष्ठां पूर्वोक्त स्वरूपे सुपूजिताय ब्राह्मणाय तुभ्यं गोदान दान प्रतिष्ठा त्वेन तुभ्यं अहं सम्प्रदे तस्य नमः। गुरुको हातमा राखिदिन्छु। ल दान प्रतिष्ठा। ल गाईलाई जसले यसो छेक्ने मिलेदेखि यसो घुम्दा पनि राम्रो, एकजना चाहिँ फेरि घुम्नु भने सबै घुम्न थाल्यो नि त, एकजना घुमाउँछ हजुर। यानी कानी च पापानी जन्मान्तर कृतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिण पदे पदे।
धन्यवाद।
गाई यति सहनी गाई चाहिँ कहीँ पाइँदैन, दही भएर हामीलाई लाग्ने परिहाल्छ।
तर यस्तो राम्रो आनन्दको गाई।
हरि ओम महा। ल खोजेकै गाई भेट्नु भयो। ओम गावमी अग्रत सन्तु गावमी सन्तु गावमी सन्तु सदा मध्ये बसाम्यहं।
ल ल, हस् हस्, धन्यवाद।
ल अब खुरुमुनिबाट त निस्किन सकिँदैन, गाह्रो हुन्छ है। खुरुमुनिबाट यसो घुमेको सुन्ने थियो है, भगवानको खुरुमुनिबाट सरेको सम्झिबक्छ। ल अब फुल लिएर फेरि प्रार्थना।
गाव मे अग्रतः सन्तु। हात जोड्दा पनि हुन्छ। गाव मे अग्रतः सन्तु, गाव मे सन्तु पृष्ठतः। गाईको हृदय अगाडि पछाडि सदैव बास होस्। गाव मे हृदय सन्तु गवामा सदैव गाईको मध्य भागमा बास होस्। गाव स्वर्ग सोपानम गाव धन्य वाहनम सर्वदेवास्ततो यस्य साध्यनु 33 कोटी देवी देवतालाई विनम्र नमन छ। ल नमस्कार गर्दैछु गाईलाई।
सिधा ओह्रालो झर्ने बाटो छ नि पशुपति आउनलाई।
नमो भगवते तुभ्यं वासुदेवाय धीमहि प्रद्युम्नाय अनिरुद्धाय नमः शङ्कर।
त्यो प्रहरी चौकीबाट ओह्रालो, त्यो ओह्रालोबाट आऊ न, त्यो ओह्रालोबाट आऊ त। हो, अब तल आएर त्यो प्रहरी चौकीलाई पाइला पारेर अनि तल झर न।
गाईले गइहाल्नु न सबले। बोले गौ माता की, देवी माता की, गौ माता की, गौ ज्ञान महायज्ञ की, गौ ज्ञान महायज्ञ की, वैदिक सनातन धर्म की, नेपाल राष्ट्र की, पशुपति क्षेत्र की, आराध्य देव विश्वनायक पशुपतिनाथ भगवान की, धनधान्याचल महायज्ञ की। सकल कर्म परिपूर्ण सिद्ध्यर्थम। ल अब गुरु भवानन्द गुरुले अभिषेक गरिदिनु पर्यो। ल हजुर यसो सिन थापेर बस्नु। ल गाईले नि गुरुले सबैलाई अभिषेक है। देउ हो शान्ति अन्तरिक्ष शान्ति। यो दिँदा हुन्छ जल थाप्दै हजुर यहाँ। ओम देव हो शान्ति। ल।